हेलो गाइज, मेरो डिज ब्लगमा तपाईहरुलाई स्वागत छ। आज मलाई एकदम धेरै एक्साइटेड र खुसी लागिरहेछ। फर्स्ट अफ अल सबैलाई चाहिँ ह्याप्पी होली। मेरो देश विदेशमा रहनुभएको जति पनि साथीभाइ छ सबैलाई चाहिँ मेरो चाहिँ एक मुष्टमा ह्याप्पी होली।
सम्पूर्णलाई चाहिँ होली।
हामी चाहिँ बिहानबाट चाहिँ एकदम तयारी भएर चाहिँ मैले चाहिँ यो सानो 2 किलो रङ 2 किलो कलर लागेको छ नि।
अब हामी जाँदैछौँ त।
मित्र खोइ तिमीले चाहिँ के के ल्याएको छ?
लगभग मैले 3 किलो कलर ल्याएको छु। हामीले अब यो पनि ल्याएको छु के, यो पनि ल्याएको छु।
यो के हो रे मित्र? यो
यो चाहिँ अब हामीले यो पुरा यो यहाँ रकेट जस्तै छ नि, मार्च लगाउने पुरा भुर्र उड्ने के, धुवा जस्तो
रकेट आकाशमा उडाउने रकेट हो नि। अनि आज हामीलाई चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने चाहिँ आज हामी चाहिँ पिकनिक गइरहेछ। किनभने चाहिँ स्पेसली पिकनिक, होलीको स्पेसली पिकनिक गइरहेको छ। केटाहरू चाहिँ मतलब अघि सामान जुटाएर जङ्गलतिर लागिरहेको छ। म र मित्र चाहिँ अब घरबाट चाहिँ हामी दुईजना जाँदैछौँ है।
जाँदैछ। अब
ल जाउँ त मित्र जाउँ।
जङ्गल जाने हो कहाँ घर जाने?
होली चाहिँ हाम्रो साइरा, Happy Holi Saira,
साइरा। एक लाइन मात्रै, एक line. Same to you. भयो क्या भयो, आबि के हो तिम्रो पनि जल्दी लाग्यो क्या हो।
अनि आज फेरि सिन्दुर दलेन फेरि।
ह्याप्पी होली मेरो भाइजी,
छ मेरो त।
ह्याप्पी होली आरके मामा, सधैँभरि यसरी Holi खेल्न पाइराखौँ।
same to you,
Happy Holi RK bro.
Happy Holi RK.
thank you, thank you, happy Holi Sumi.
Happy Holi आफ्नो हुन्छ छैन, अब अर्को होली Happy होली।
जाउँ जाउँ ल, जाउँ जाउँ।
ल सबैलाई ह्याप्पी होली छ।
Same to you. ल चस्मा निकाल्दै यार यिनीहरू त।
अनि ए तिम्रो भयो, मेरो भन्ने यार।
अरे मेरो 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 रङ सिधै हो मा कसम
ल एकचोटि वान्स भयो, 1 2 3 ह्याप्पी
के रे?
ह्याप्पी
होली।
भयो ल।
एकदम मजा रमाइलो आइरहेको छ। अनि आज को मिस भइरहेछ भान्जी भन त हाम्रो यहाँ?
यहाँ के अरे स्याङ सर के अरे यहाँ लास्टै यहाँ कमी भइरह हो कि नै?
अनि हाम्रो स्याङजीलाई चाहिँ एकदम मिस गरिरहेको छ मेरो भान्जीले, किनभने आज होली पनि थियो, रमाइलो गर्नेवाला थियो।
भान्जी के अरे सबैले
ए सरी, तर सबैले चाहिँ एकदमै स्याङलाई मिस गरिरहेको छ, मैले पनि।
सबैले, किनकि हाम्रो ग्याङको त्यहाँ फेरि ग्याङको हाम्रो ग्याङ मेम्बर हो नि त।
हाम्रो जस्तै होस्टेल 3 को ग्याङ मेम्बर छ नि कुल बोयको, त्यस्तै हाम्रो चाहिँ आरके अनि सन्ध्या भान्जी अनि सुमी अनि सारेको हाम्रो चाहिँ एउटामा चाहिँ होस्टेल 3 जस्तै चाहिँ हाम्रो यो ग्याङमा चाहिँ स्याङ छुटेर चाहिँ आज हल्का नरमाइलो भयो, बाँकी केही छैन।
हो त्यस्तै साइरा स्याङ
बाँकी यस्तै छ, इन्जोय गर्नेवाला छ गाइज है।
बाँकी अब हामी चाहिँ जङ्गलमा देखाउँदैछ भिडियो, अब जङ्गल रमाइलो गर्न जाँदैछ।
बाँकी चाहिँ मेरो भाइहरू पनि आएर चाहिँ एकदम बिग इन्जोय। बस बस ल, कम कम भनेको ज्यादै लगाएँ, मलाई त पुरा ह्याप्पी होली भइहाल्यो। टाउकोमा नदल भाइ यार, माको फेरि टाउको दुख्छ, अहिले जाडो खानै बाँकी छ यार।
ल ह्याप्पी होली अर्को दाइ है।
ल ल हो, अहिले पिकनिक जान लाग्यो नि त, फेरि म ऊ लाग्छु।
जाडा खानु बाँकी छ रे।
ल ल ह्याप्पी होली सबैलाई एक मुष्टमा, ल सबैलाई है एक मुष्टमा।
ल राम्रो मुखले भन्नु ह्याप्पी होली दाइ, ल ह्याप्पी होली।
ल ल ल मेरो भाइ, ल ल ल
ल ओके ओके, ल ओके दाइ।
ल गाइस, हाम्रो दाइको च्यानलमा चाहिँ एकदम लाइक सब्सक्राइब है गाइस।
ओके ओके गाइज।
ल राम्रोसँग
ल सिधा
ह्यान्डसम बोय पछाडि है गाइस।
ह्यान्डसम हो 10K views.
10K view चाहियो मलाई
Okay
ल गाइस
चाहिँ, सिधाको 10K चाहियो।
10K।
Okay
पुऱ्याइदिनुहोस् है 10K। ल त्यहाँनिर तल सब्सक्राइब बटनमा क्लिक एकदमै धडा।
क्लिक गरेर पेलाम पेल, सबले पेलाम पेल, धडा धडाइ त। ल गाइज सँगै आज मेरो ह्याप्पी होली मेरो भाइसँग विशेष। ह्याप्पी होली मेरो भाइ।
ह्याप्पी होली। या सेम टु
यो के हो? यो मित्र है, यो सामान त यार। फाइनली सबैलाई ह्याप्पी होली छ गाइज। म चाहिँ ह्याप्पी होली मनाइरहेको छु। सानो साइकलमा ड्राइभिङ एकदमै थाकिरहेको छ। अहिले चाहिँ म होली खेल्दा खेल्दा I'm very बेहाल। के गरेको बाबु छोड, ह्याप्पी होली हो, ह्याप्पी होली। त्यो साइकल हो छोड्नु त, अनि त्यहाँ भ्लग बनाइरहेको छु नि त दादाले। हेलो गर सबै मेरो भ्लगमा बाबुहरू, हेलो एक पुष्ट म चाहिँ सबैलाई ह्याप्पी होली। 2021 सालको सबैलाई हामीले चाहिँ आफ्नो ठाउँबाट ह्याप्पी होली। अनि मेरो बाबुहरू चाहिँ बिहानबाट खेलेर चाहिँ कोही भूत जस्तो छ, सबैजना कालो कालो अनुहार भइसकेको छ, थाहा भएन तर के छैन। इन्जोय त कस्तो गरेर त इन्जोय
झर्दैन नि
ल। अनि अब डान्स गर्ने हो कि तिमीहरू कहीँ खेल्न जाने हो?
जाने हो।
ए ल ल ला उता पड्का बेलुनले। ए युद्ध सुरु। ए ए ए ल ल साइकल लिएर कसको? ल
बस अगाडि।
आया ल जाउँ त जाउँ, ल जाउँ। हाम्रो पिकनिकको सामानहरू चाहिँ रेडी भइसकेको छ, अब चाहिँ हामी जान लाग्छु।
तातो
ल ल रेडी भएर धाउ ए धोरी सर।
एकछिन आउनु मामा, 2 मिनट।
आज एकदमै धेरै रमाइलो हुनेवाला छ, किनभने चाहिँ केटाहरू पनि पुरा जम्मा भइसक्यो। यसरी चाहिँ होइन केटाहरूले चाहिँ हातमा खानेकुराहरू यानि कि हाम्रो पिकनिकको सामान बोकेर हिँडिरहेछ। अहिले चाहिँ लगभग दिउँसोको 12-1 बजिसक्यो, एकदम घाम छ आज चाहिँ। हामी चाहिँ अगाडि बढ्ने क्रम एकदमै जारी छ अब जङ्गलतिर, पिकनिक खाने ठाउँतिर।
हाम्रो किन अड्केको हाम्रो खाना तरकारी किन अड्केको?
गाइज हाम्रो चाहिँ फाइनली यो चिकन ग्रेभीको लागि चाहिँ यहाँ चाहिँ हाम्रो नेमसिङ सरले चाहिँ
ए एउटा काठ बनाइ हुन्छ कि पन्युको यहाँ यस्तो काठ।
यहाँ खुर्सानी अनि यता प्याज अनि यता चाहिँ टमाटर तयार गरिरहेको छ अहिले।
कहिले भाइरल भयो त्यही देखाएपछि भाइरल हुने त्यही।
अनि अहिले चाहिँ हाम्रो मामा हुनुहुन्छ। मामा, अनि फर्स्ट अफ अल तपाईँलाई एउटा क्वेसन म सोध्न चाहन्छु, आजको सानो होलीबारे भनिदिनु नि त, हाम्रो ग्यादरिङ पार्टी कस्तो चलिरहेछ आज?
चाँडो थिएन यार। होली बारे के भन्ने अब उतै हाम्रो सरलाई सोध्नु।
भुवन दाई, पहिला त तपाईँलाई म ह्याप्पी होली भन्न चाहन्छु एडभान्समा।
ल same to you, same to you.
अनि आजको यो हाम्रो सानो होलीबारे भनिदिनु, हाम्रो ब्रदर ग्यादरिङको बारे के?
यो अब ग्यादरिङमा अब मटन सेकुवा, चिकन सेकुवा, चिकन ग्रेभी बनिरहेछ।
ओके ओके, खाने हो भने 4 बजीसम्म धोबी हानेर
ए मजाले 4-5 पनि भन्न सक्छ अहिले खाँदा खाँदै।
के छैन, तर पार्टी चाहिँ हाम्रो दह्रो जानेवाला छ।
अनि डल्लो छँदैछ के छ र?
अनि यता चाहिँ हाम्रो दाजुहरूले चाहिँ सेकुवाको लागि, हाम्रो के हो पोर्क सेकुवा होइन, बुङ्गुरको सेकुवा,
एउटा म यो होइन
होइन खसी लोकल कुखुरा।
ए सरी यार खसीको सेकुवा रहेछ मामा, सरी है, तर खसीको सेकुवा रहेछ, बवाल हुनेवाला छ।
यताबाट हालिदिनु अब।
मामाले चाहिँ पुरा होइन खुट्टा खसीकै हो कि के हो, खुट्टा अलिअलि ल ठिक छ, जे पनि लोकल कुखुराको हो, खसी र लोकल कुखुरा मिक्सिङ हो।
लोकल कुखुरा पनि छ।
जे होस् हाम्रो चाहिँ फायर वुड चाहिँ राम्रो बनाएर आएको रहेछ यो एक चुलीमा चाहिँ, किन सेकुवाको लागि चाहिँ।
ल अब इन्द्रको बाबु चन्द्र आए पनि यसलाई
यता चाहिँ हाम्रो बिन्द्रको बाउ चन्द्र, चन्द्रको बाउ कन्द्रा।
आए पनि यसलाई हल्लाउनु सक्दैन।
ल एकदम मजाले यो चाहिँ सेकुवाको चाहिँ बनाइरहेको छ। जे होस् आज रमाइलो हुनेवाला छ।
यो राख भनौँ, पछि काटकुट गरेर त्यो बोतल बनाउनु हुन्छ नि।
हाम्रो मामाले चाहिँ यता लोकल कुखुराको सेकुवा छ।
यता यता यता
सबैलाई हार्दिक हार्दिक एकदम चाहिँ शुभकामना होलीको है।
हजुर,
अब यसपालि चाहिँ 2081 को अब चाहिँ होली चाहिँ हामी चाहिँ अब यो हाम्रो चाहिँ अब सामुदायिक वनभित्र आएर चाहिँ हामीले चाहिँ अब सबैजना मिलेर चाहिँ क्याम्प फायर गर्दैछौँ। अब इन्जोय गरौँ, रमाइलो एकदम एकदम ह्याप्पी, एकदम ह्याप्पी।
जोस् रमाइलो हुनेवाला छ एकदमै ठुलो बाबा। ल के गर्ने यार, हाम्रो नेमसिङ सर त यो चाहिँ हाम्रो टोली हो है, हाम्रो टोलीको चाहिँ यो चिकन ग्रेभीको लागि हो।
अरे यार बेहाल भइदियो यार,
नेमसिङ हाम्रो मेटेरियल पुरा भइसकेको।
अब हुँदैछ यार, अलिकति बाँकी छ।
ल ठिक छ, भइरहेछ,
आधा किलो टमाटर पुग्छ।
बाँकी मगाउ न, पैसा दिँदै गरौँ न नि, त्यस्तै के नै छ।
टुप्पो बनाउने भनेको छिर्छ भन्दैछु, त्यही भएर सजिलो हुन्छ उनीहरू।
काटुपो बनाएको त मैले।
त्यो उसकोबाट ल्याउनु पर्ने हामीले होइन, भुवनबाट मागेर होइन।
साह्रो गरेर पातलो बनाएको त
त्यही त भने त
भुवन त नझ्याप्टोले थियो लगिहाल्छ नि उनीहरूले त। सबै ल्याएको हुन्छ भन्छ उनीहरूले, नभए त्यो ल्यायो भने जान्छ नि।
मैले अब जोडालाई भने अब के अरे
के ल्याउने?
झिर्के मागेर के भुवन
कसको एकैछिन काट्ने छ
कालो छ खुर्सानी
नि, पहिला छिन्नु यिनीहरूलाई, अनि उता दिदी उनीहरूको पनि ढिलो भइरहेको छ।
छिना छिना पछि हालिदिएको।
रोक्नु है, पहिला यसलाई बनाऊ। अब
केले काट्यो?
खाला कति हालिदिएको यार चुटियाले।
अहिले एउटा पुरै फिला हो कि
एउटा फिलाइदिएको यार छाला भन्दा नि यार।
यो पुरै साप्रै दिएको कि एउटा।
ल
खुट्टा पनि ल्याएछ नि त जोडा है।
खुट्टा
हाम्रो एउटा चाहिँ रेडी भइसक्यो यो लोकल कुखुराको मासुको सेकुवा चाहिँ।
के गर्नु नि, फाल्ने कुरो भएन नि। ए खुट्टा त नबनाइसक्यो क्या दाउरा पुग्छ
यहाँ चाहिँ मामाले,
अरे यार जोडा यार यो कसले यार आन्ध्राबाट सबै छ यार, खुट्टा सुट्टा सबै छ।
तरेर सब खाने हो त नि पोलेर यार।
ओ विजय सर दाउरा लिएर आउनु तपाईँलाई एडभान्स ह्याप्पी होली छ विजय सर। लगाए जहाँ चाहिँ फाइनल अब सेकुवा तयार भइरहेछ।
यो त पहिले पनि खाएको त्यस्तो हामीले बिना उब्ले।
हामी चाहिँ सेकुवाको यो 1 सिल, 2 सिल, 3 सिल, 4 सिल
अनि आफै भन्दै त नि मसला हालेको भन्दा मिठो रहेछ, आफै भन्दै त नि।
यस्तै त हो नि अब।
स्पेसल्ली बनाउनमा चाहिँ हाम्रो मामा अनि उता दिपेश सर दुईजना मिलेर चाहिँ यो सेकुवा चाहिँ एकदम तयारी गरिरहेछ अहिले।
छ अझै बाँकी रह्यो।
यो 1 सिल, 2 सिल, 3 सिल, 4 सिल टोटल। अब एकछिनपछि चाहिँ तयार हुन्छ है, एकदम मजाले टक्क आगोमा त्यसरी चाहिँ राप दिएर बनेर चाहिँ
त्यो अजिब छ एउटा गुवा आउने रात आउने।
अर्को सरलाई बाइक चाहिँ ठ्याक्कै सुहाएको छ यार, महाको छ यार, एडभेन्चर यार महाको।
अरे अरू कुनै बाइक नभ्याउँदो रहेछ अनि बिचरा के गरोस् त यार।
तर यार बाइक मोड्दा त झ्याउै झ्याउै हुँदो रहेछ मोड्ने बेलामा।
त्यस्तो बेजे। गाइज फाइनली चाहिँ हाम्रो यहाँ चाहिँ चिकन ग्रेभी अहिले चाहिँ हाम्रो जिजाले तयार गरिरहेछ। स्पेसल्ली कुक हाम्रो भेनाजी हुनुहुन्छ आजको।
अनि यता हाम्रो चाहिँ दाजै
मसँग कहाँ छ त नि, पैसै छैन, पैसै छैन मसँग।
दाइ, यो नपुगेर हो अहिले हाम्रो यो
अलिकति सर्टेज भयो।
नपुगेर थप्नको लागि। यता चाहिँ टक्क नदी छ है, नदीको छेउमा यसरी चाहिँ हामी कुक गरिरहेछौँ अहिले। जे होस् फ्रेस हावामा यार कसम एकदम आनन्दकै बेग्लै के है जिजा। मलाई त खानुभन्दा हावाले अगाउनु जस्तो लाग्यो कि होइन, कस्तो एयर भन्यो कि
के टमाटर हालिदियो?
खोलाको छेउमा के चट्ट एकदम सरर के। ल हस् आएँ म आएँ। यो छेउमै खोला छ, उता पनि यो उता पनि हाम्रै जङ्गल है गाइस, उता पनि हाम्रै जङ्गल हो। यो चाहिँ हाम्रो पुरै सामुदायिक वन हो। हाम्रो यो सामुदायिक वनको यहाँ चाहिँ हामी छेउमा आज एकदम डेलिसियस कुक भइरहेछ हाम्रो चाहिँ स्पेसल हाम्रो जिजा कुक हुनुहुन्छ आजको। जे होस् जिजा, तपाईँले चाहिँ पहिला कहाँ कुक गर्नुभएको जिजा? खेल्ने हो के तास खेलिन्छ जिजा? पहिलातिर तपाईँ कहीँ कुक गर्नुभएको थियो कि?
अहिलेसम्म त गरेको छैन, अब गर्दैछु आज।
जे होस् तपाईँको हातबाट म बनाएको आज टेस्ट गर्छु जिजा, अब कस्तो छ अब एकछिनपछि म भन्छु। ल हाम्रो केटाहरू यता कोही लुडो खेलिरहेको छ। हाई गाइस, तपाईँहरू लुडो खेलिरहनु भएको? ए ल ल, होइन के हुन्न, त्यस्तो हुँदैन, बिस्तारै बिस्तारै खेल, के हुन्न।
कोसिस गर्दैन।
किन अब तास खेले पनि हामीले चोरी टोकी थोरै गरे हो त, पिकनिकको बेला इन्जोय हुन्छ, रमाइलो, साथीभाइले भेट्छ देश विदेशमा। यो चाहिँ अहिले हाम्रो पुरा तयारीमा चाहिँ एकदम दामी तरिकाले टेस्टी पनि आउनु लाग्छ। जोस यार, माको चाहिँ बास्ना पनि यति मिठो छ, सुँग्दा पनि खाना पनि लागिरहेको छ।
के गर्छ?
जोस अहिले चाहिँ तयार भएको छ। ल भेना छोप्नु अब यसलाई। जोस चिकन ग्रेभी चाहिँ एकदम दामी तरिकाले बनिरहेको छ अहिले।
डढ्यो त भयो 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 भयो।
अहिले चाहिँ हाम्रो मासु बाँडफाँड भइरहेछ।
सर्टको त
हाम्रो जिजाले चाहिँ अहिले मासु बाँडिरहेछ होइन। अब सबैको आफ्नो भाग। हामी चाहिँ टोटल केटाहरू चाहिँ कतिजना रहेछ भन्दा 15 जना रहेछ।
यता बस न, यता बस न त।
1 2 3 4 5 6 7 8 9 10। बाइक केटाहरू चाहिँ उता गएको छ, अब आउँछ। टोटल 15 जना चाहिँ, टोटल 15 जना छ।
यो अर्कैको होला, यो अर्कैको भन्दै थियो त।
होइन त्यो होइन भाइ, मेरो होइन त्यो, मेरो हो त्यो, मेरो माल एक नम्बर ब्रान्डेड माल हो,
कहाँ थियो यो? यो के हो? पिसाब हो क्या?
पुरा माल हो। आमाको एक खायो नि मान्छे सुवा हो, ग्यारेन्टी पनि छैन, फेरि मौत पनि हुनसक्छ होइन।
पिसाब पुरा युरिया हाले जस्तो देखिन्छ त।
हिरो होइन, पुरानो माल के पहिलाको।
अनले घरदेखि हो क्या? हो,
ए ल हुन्छ ल
अनले घरदेखि हो क्या?
होइन सोल्टा, अब यस्तो अन्धा घरहरूलाई।
मलाई थाहा पाइसक्यो, भाउजूलाई मागेर ल्याएर रहेछ क्या दरो केटालाई।
5 किलोमा अनि टमाटर प्याज 1 किलो, टमाटर 1 किलो हालिदिनु बित्तिकै
हुन्छ के, मस्त हुन्छ के मान्छेले मिर्चा होला, अझै खुर्सानी हाल्ने होला।
तर आज मासु चाहिँ मा कसम है, मुखबाट पुरा पानी आउने गरी बनाएको छ यार।
ल ल ल ल भेडा छोड्नु पछि गरिहाल्छ।
कम छ हेर्नु।
अलिअलि कम कहाँ छ, अलिअलि आफ्नो हिसाबले।
आयो माथिबाट थपिरहेको
माथिबाट यो स्याउला झारेको बाँदरले
हेलो गाइस, आजको स्पेसल आरके टिम भ्लगको साथ सबैजना मनाउनु है। आज हाम्रो इन्जोय, लास्ट इन्जोय गर्न लाग्छ हामी चाहिँ, किनभने चाहिँ हामी अघि नै घरबाट 12 बजी हिँडेको, अहिले चाहिँ फाइनल 4 बजीतिर चाहिँ खाने कार्यक्रम मतलब राखिरहेको छ।
सानो भयो अरे। वान सर्टको हो नि त दाजु भनेको त लास्ट कडा रक्सी बिस्तारै कुचुक खाने अनि फेरि राख्ने हो कि।
मतलब मैले 3 बजी होइन त 4 बजी अब लगभग अब खाने कार्यक्रम हामी चाहिँ सुरु हुन लाग्छ।
3 बजे हो।
ए 3 बजे हो, सरी यार, 4 बजे जस्तो लाग्यो नि त। खुर्सानी मैले पनि दिएको, मैले पनि चोरेको।
गाइस म हग्दैछु भनेर हाल्नु त बेर्छ।
हेर त साला
भगवान कसम यति पिरो रहेछ भेना, भगवान कसम, आमा
आज भरे त जङ्गलमा बसेर गाइस म यहाँ हग्दैछु भनेर पनि हाल्ने हो कि।
सानो हेरेर नपताउने, हेर्दा नपताउने पिरो रहेछ।
यो पिरो भगवान कसम, आमा आँखै
यो पनि पसिना निस्क्यो।
यो हाम्रो योलाई खुर्सानी काम छैन,
अघि अहिलेको ल्याएको यस्तो डेन्जर रहेछ, यत्रो सानो रहेछ नपताउने।
अहिले के उता उता झोर्जे लाग्थ्यो नि, बहुत पिरो।
फोडेको छ या दुई तिन प्याकेट छ।
त्यो फोडेको चाहिँ देऊ न, फालिदिउँ।
ल ल सबैजना enjoy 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 guys, enjoy. मासु सही बनेछ। मित अनि आजको कस्तो लाग्यो तपाईँलाई हाम्रो यो पिकनिक?
ओइ यिनीहरू मासु पुऱ्याएन त, हामीले उनीहरूलाई दिएन त यो मासु नि।
कस्तो लाग्यो तपाईँलाई आजको पिकनिक?
ए बब्बाल, हामीले 3 साल 4 साल भइसक्यो।
भेना तपाईँलाई?
दामी दामी।
होइन उता गोविन्द सर तपाईँलाई?
एकदम दामी दामी।
अर्को साल हामी खसी ल्याउने प्लानमा छ अर्को साल।
अर्को साल होइन, न्यु इयरमा चाहिँ सबैले खसी ल्याएर खाने हो। भेना एकचोटि हात हल्लाइदिनु सालको भ्लगमा।
ल
एकदम मिठो छ मासु पनि।
पिकनिक चाहिँ बबाल गयो अरे जे होस् आजको हाम्रो यसरी नै हामी सधैँ मनाउन पाऊँ होइन, साथीभाइसँग यसरी रमाइलो गर्न
एकदम।
हामी नयाँ सालमा के खाने रे?
पाऊँ क्या। नयाँ सालमा हामी सानो खसी हान्ने हो, अनि हाम्रो उता केन्द्रीय दाले उठाउनुहुन्छ खसीको पैसा नयाँ साल।
A few moments later.
Guys मितहरू म त होली सोली खेलेर आइसक्यो, अनि एकदमै दह्रो खेल्यो।
होली चाहिँ दह्रो खेल्यो के हजुर, लास्टै भयो, रमाइलो पनि भयो तर
अहिले चाहिँ घर आएँ, एकदमै थाकिसकेको छ, रमाइलो पनि एकदमै धेरै भयो। जे होस् तपाईँहरूले चाहिँ मेरो युट्युब च्यानलमा गएर चाहिँ लाइक सब्सक्राइब अनि बेल आइकन दबाउनु नभुल्ला, अनि धेरैभन्दा धेरै चाहिँ के गरिदियो सेयर गरिदिनु होला र बेल आइकन दबाउनु नहोला। यति भन्दा मेरो आइटिको ब्लगबाट ओके बाई बाई, बिदा हुन्छु।
क्लिक गरिदिनु। बिदा हुन्छु अर्को ब्लगमा।